कालो पोसाकधारी युवा आइदियो, सबको टाउकोमा दियो दनक, कस्तो आनन्द आएको छ जम्मैलाई। बढ्ता कुरा भने ती बाटे कारबाही गर्छन्। बिस्तारै मेरो विचारमा सबै पर्दा खुल्छ, त्यसपछि हामीले नयाँ यात्राको थालनी गर्छौँ। बालेन शाहले अहिले लिएका स्टेपहरू गलत छन् भनेको म हिजो
आज फेरि बोक्दैछन् नि त फेरि विद्या भण्डारीलाई।
विद्या भण्डारीकै कारणले आजको स्थिति आएको त हो नि, तैपनि मान्छे चढ्यो जहाज। अहिले बालेन शाह पनि त्यस्तो माथि हुन खोजिरहेछ नि त। कर्मचारीहरू समयमा जान्छन् अरे क्या आजभोलि, किनभने माथि आयो नि त, फेरि माथि कस्तो छ कस्तो भेट्दै भेट्दैन, देख्दै देख्दैन। बालेन शाहले हाउसलाई त इग्नोर गरिदियो भने त्यो जाबो त्रिभुवन विश्वविद्यालयको सभालाई कहिले दर्शन देला नि त। गुवा गुवा रुन्छन् यिनीहरू, रगतको आँसु बगाउनुपर्छ यिनीहरूले। त्यति अपराध र कुकर्म गरेका छन् यिनीहरूले। यो यिनीहरूको कुकर्मको चाहिँ कुँडा कर्कट हो। केपी ओली भनेको पेले हो, पेले इज पेले भन्थे, अहिले ठेले भयो त। अनि यो फोहोर बढार्नु पर्यो। एउटा काम पनि ठिक गरेको छैन तिनीहरूले। बुझ्ने हो भनेदेखि यसमा राम्रोसँग समीक्षा गरौँ न, तर त्यसरी समीक्षा गर्नेपट्टि कोही पनि छैन। नेपाली काङ्ग्रेस त शेरबहादुर जहाँ छन् त्यहीँ छ होइन, बाहिरको वातावरण मिलाएर भोलि उत्रे भने सबै आदि अन्त्य त्यहीँ हुन्छ। यस्तो यस्तो फाल्टु कुरा गर्दै हिँड्छन् क्या यिनीहरू। यिनीहरूको कारणले आज यो स्थिति आएछ। नेपाली मूर्ख छन् त्यो म मान्छु, यति मूर्ख छन् भन्ने कुरा म कहिले पनि मान्दिनँ कि। विष्णु पौडेलले नै भनिसके कि लगभग अब हामी नउठ्ने ठाउँमा हो कि भन्ने छ भनेर। अब जहाँ यस्तो चाहिँ मती हुन्छ त्यहाँ यस्तो कुरा गर्दै हिँड्ने हो र हामीले भने। आज रविहरू जहाँ छन् त्यो ठाउँमा त हिजो प्रचण्डहरू थिए, 74को इलेक्सनमा दुई तिहाई थियो उनीहरूसँग। के का लागि त्यसलाई तोडफोड गरे उनीहरूले भनौँ त ल, डाँडा कटाउनै पर्छ डाक्टर साहब, यिनीहरू बेइमान फटाहरू हुन् यिनीहरू भन्छन्। राजावादी त हिजो कमल थापाहरूले होटल हिमालयमा देखाइहाल्यो नि, उनीहरू जहाँ छन् उनीहरू त्यहीँ छन्।
किन लखेटिन्छन् कमल थापा जहाँ पुगे पनि?
जे रोप्यो त्यो फल्ने त हो नि, त्यही सिकाएको थियो हिजो, त्यही गरे उनीहरूले। भ्रष्टाचार नेपाली समाजको मुद्दा हुन सक्दैन, किन यो समाजै भ्रष्ट हो। विचार र व्यवहार एउटै मुद्राको दुईटा पाटो हो। मुहा नै त्यही हो त, महेश बस्नेत कस्तो हुन्छ बाबा? सबै राज्यहरू साफ भए, गरिबी र अभाव बढेको बढे हुने, कम्युनिस्ट रुझान घटेको घटे हुने भनेपछि आत्मसमीक्षा गर्नु परेन, छानेर पानी पिउने हो बाबु, जताबाट नै आउने चाहिँ फोहोरै हो। यो 23 र 24 को कुरा पनि कसैले त यसको योजना बनाएको छ नि त। बुटोलमा सुकुम्बासीहरूको भिड देखियो, तिनै सुकुम्बासीले त्यहाँबाट आजका प्रतिनिधिलाई चुनेर पठाएको हो। झापामा पनि त्यही हो, भक्तपुरमा पनि त्यही हो, काठमाडौँमा पनि त्यही हो। कस्तो लागिरहेछ त अहिले? ठिकै भन्ने लागिरहेछ, ठिकै भन्ने लागिरहेछ भने यसलाई अझ स्पिडाइट गर्नु पर्यो। गलत भन्ने लागिरहेछ भनेदेखि सही के हो त खोजी गर्नु पर्यो।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा विरुद्ध 7वटा उजुरी परेका छन्। कोही पनि स्वच्छ छविको छैन, जसका माथि पनि कलङ्क छ भन्ने खालको म्यासेज गइराखेको छ। हरेक पटक हरेक सन्दर्भमा यस्तो किन हुन्छ डाक्टर साहब? यो यसलाई कसरी लिनुहुन्छ?
किनभने
चौथो वरीयता अगाडि ल्याउँदा पनि 7वटा मुद्दा चाहिँ लाउने आधार अवस्था रहेछ उहाँमाथि।
होइन, त्यो त मान्छेले अब हालेका होलान्। अब मलाई नै मै एउटामा गरेँ भने 100वटा पर्लान्, त्यो आधारमा म छैन भन्ने त होइन नि त। अघिको प्रश्न चाहिँ भ्यालिड छ, कोही पनि मान्छे किन यस्तै, मूलभूत कुरा त्यही नै हो। किनभने हाम्रो मुहान कुहिएको छ, तल सुनको धारा लगाए पनि त्यहाँ फोहोरै आउँछ, जति नम्बरको हाले पनि कुरा त्यही हो। यसमा मैले पहिले भनेको छु नि त, भ्रष्टाचार नेपाली समाजको मुद्दा हुन सक्दैन, किन यो समाजै भ्रष्ट हो। त्यहाँ हिजो एउटा कार्यक्रममा पुरुषोत्तम दाहालले तपाईँहरू यो अन्तर्वार्ता पढ्नुहोस्, युगान्तकारी अन्तर्वार्ता छ भनेर कृष्णप्रसाद भट्टराईको नाम लिए। कृष्णप्रसाद भट्ट मैले हेरिसकेको थिएँ। त्यहाँ कृष्णप्रसाद भट्टराईले के भनेको छ भने म त मुक्तिको लागि सङ्घर्षमा होमिएको हुँ, पद मेरो कुरा होइन भनेको छ। सत्य हो त त्यो? यस्तो यस्तो फाल्टु कुरा गर्दै हिँड्छन् क्या यिनीहरू। कृष्णप्रसाद भट्टराईलाई हामी चिन्दैनौँ र उनको त्याग छ त्यो हो, तर पदका लागि उनको के दृष्टिकोण थियो भन्ने कुरा हामीलाई थाहा थिएन। नयाँ चुनाव हारे होइन, दुई दुईचोटि यहाँ अन्तर्घातबाट हारेको थियो, जम्मालाई थाहा छ। त्यसपछि वीरगन्जमा गएर चाहिँ पर्सामा 12 हो के अरे 12मा गएर उनलाई चुनाव उठाइयो, जितेर आए, प्रधानमन्त्री भए। गिरिजाले 9 महिनामै रोआएर लखेटे, गणेशमान रोएरै निस्के, उनले त्याग गरे भन्ने कुरा छ। स्वास्नी छोराछोरीको लागि रहेछ, चुनावमा भिडे, जनताले नो भने, काङ्ग्रेस पार्टी तोडफोड गरे, 74 36 कति 78 भए। त्यो कुनै कुनै यो कुनै ए नेपाली मूर्ख छन् त्यो म मान्छु, यति मूर्ख छन् भन्ने कुरा म कहिले पनि मान्दिनँ कि। सज्जन नेपाली पनि छन् नि, त्यागी नेपाली पनि छन्, तर माथि मुहानमा चाहिँ या त गणेश मान्छ होइन भने कृष्णप्रसाद भट्टराई, त्यसपछि प्रचण्ड आए होइन भने केपी ओली। अनि मुहानै त्यही हो त, महेश बस्नेत कस्तो हुन्छ बाबा? हामी कृष्ण गोपालबाट आशा लगाइराखेका छौँ, सुनिता डङ्गोल भन्छन्। त्यस कारण मुहानै कुहिएपछि तल के आउँछ त भने नि
सुनिता डङ्गोल मात्रै होइन, सुनिता बराल पनि भन्छन्।
होइन सबै
अध्यक्ष एमालेको उनलाई बनाउने हुन् कि भने जस्तो स्थिति पो पैदा भइसकेको थियो डाक्टर साहब एकचोटि।
होइन। यो त एउटा सर्वेको एउटा थ्योरी लगाइदिएको, एउटा एउटा भनेपछि आमाहरूले भड्डुको भाँडाबाट भात झिक्थे नि त, एक भात एक दुई सिता माडेपछि सिङ्गो भड्डुको भाँडामा के छ थाहा भइहाल्थ्यो नि त। सबै भाँडा त गिजो लिँदैन, तातो पनि हुन्छ त्यो। त्यस्तै हो, हाम्रो मुहान कुहिएको छ अनि हामी जम्मै बिग्रेका छौँ। मलाई प्रोफेसर बनाउने प्रोफेसर मभन्दा गतिलो भएन, म ऊभन्दा गतिलो हुने हो। मभन्दा निर्गतिलो ऊ भइदियो भने ऊभन्दा गतिलो म कसरी हुन सक्छु? यदि भइयो भने अनि अब्दुल जे कालाम पैदा हुने चाहिँ त्यहीँभित्रबाट बीजेपी थियो, त्यहीँभित्र अटल बिहारी वाजपेयी थिए होइन, अब बीपी थिए अनि सुवर्ण थिए। तल गगन थापा आइपुग्दाको अन्तराल पछि कुन चाहिँ काङ्ग्रेस ट्रु हो कुन चाहिँ काङ्ग्रेस अनट्रु हो थाहै नहुने भयो। पुष्पलाललाई गद्दार भन्ने यिनीहरू नै हुने होइन,
यिनीहरू नै हुन्, पुस्तकै लेखे नि।
अब
मदन भण्डारीलाई सहकारी ठग पनि भन्ने यिनीहरू नै हुन्।
यिनीहरू नै हुन्। त्यो मदन भण्डारी के प्रतिष्ठान कि के भन्ने छ, त्यो चाहिँ के षड्यन्त्रको अखडा हो भन्ने यिनै होइनन्।
अब अहिले चाहिँ युगका द्रष्टा हुन् मदन भण्डारी भनेर अभिव्यक्ति दिए ओलीले सन्देश। केपी ओलीको सन्देशमा मदन भण्डारी चाहिँ राजनीतिक यात्राका दीपस्तम्भ र युगद्रष्टा थिए भनेका छन्। अहिले फेरि तिनै ओली त्यसो भन्छन्, तिनै ओली सहकारी ठग, चारवटी स्वास्नी, कुनै के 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 भन्थे मदन भण्डारीलाई।
त्यही मैले हिजो व्याख्या गरिरहेको थिएँ कि एक ठाउँमा, Philosophy or ideology and practice is the opposite sides of the same coins भन्दो रहेछ क्या। विचार र व्यवहार एउटै मुद्राको दुईटा पाटो हो। व्यवहारको स्रोत विचार हो। मदन भण्डारीको विचार कस्तो हो भन्ने कुरा विद्या भण्डारी र केपी ओलीहरूको, महेश बस्नेत र सुनिता बरालहरूको व्यवहार कस्तो हो भन्नेबाट कसी लगाउनुपर्छ के। त्यसै कसैलाई अब गुणगान गाउन मन लाग्यो भनेर गुणगान गाउने हो भने गाइरहँ। यिनीहरू जम्मै चाहिँ क्यारियरिस्ट मानिसहरू हुन्। यिनीहरूको कारणले आज यो स्थिति आएछ। तथ्याङ्कैबाट भनियो नि त हिजो 74को इलेक्सनमा नेकपाको संसदीय प्रतिशत 65% रहेछ। 79को इलेक्सनमा त्यो घटेर चाहिँ 43 भयो। अहिले त्यो घटेर 15% भएको छ। विष्णु पौडेलले नै भनिसके कि लगभग अब हामी नउठ्ने ठाउँमा हो कि भन्ने छ भनेर। बहुदलीय जनवादले ल्याइराखेको व्यवहार चाहिँ यो हो नि त। किन बहुदलीय जनवादको बखान गर्नु पर्यो? सिम्पली मदन भण्डारी छैनन् त्यस कारणले। अब जनयुद्धको कुरा पनि त्यही हो। त्यस कारणले यो सब बेकारको कुरा हो। हाम्रो आचरण ठिक छैन, हाम्रो मुहान गलत छ। त्यो जस्तै तल सुनको टुटी लगाए पनि मुहानमा फोहोर छ भने फोहोरै आउँछ। कुरा चाहिँ त्यति हो।
यो न्यायाधीशको विषयमा, मुद्दाको विषय सँगसँगै जोडेर डाक्टर साहबले अरू कुरा पनि भन्नुभयो। आजको सन्दर्भमा मदन भण्डारीबारे जसरी व्याख्या हुन खोजेको छ, अझै पनि हिजो पनि 33औँ स्मृति दिवसमा पनि जुन खालको एउटा तामझाम गर्न खोजियो, यो कर्मकाण्ड नै मात्रै धानेको हो एमाले कि यसमा सुधारको केही बाटो पनि छ डाक्टर साहब? यो तामझामभित्र
यो त्यो विषय नै होइन के हो, किनभने मेरो मातहत एउटा केटाले बहुदलीय जनवादमा पिएचडी गर्यो। बहुदलीय जनवादभन्दा माथिल्लो विचार र मदन भण्डारीभन्दा महान विचारक हुनै सक्दैन भन्ने उसको लाइन अफ इन्टरप्रिटेसन थियो। मैले भने एकाडेमिकमा यस्तो हुँदैन बाबु, यहाँ त एउटा फ्याक्ट मात्रै राखिदिने हो, पक्षपोषण गर्ने ठाउँ एकाडेमिया होइन भन्न खोजेँ मैले। अब ऊ नेतो थियो, उसकै चम्चो त्यहाँ अनुसन्धान समितिमा डिन भएर बसेको थियो। तपाईँको काम त्यो होइन, मेरो यो आइडिया हो, तपाईँले भनेर हुँदैन, तपाईँ सदर गरिदिनुहोस् न, बाँकी कुरा म फेस गरिहाल्छु नि भन्यो। अब उपाय भएन मलाई, ऊ डाक्टर भयो। त्यसपछि ऊ ठ्याक्कै अपोजिटमा, किन त्यसपछि पार्टी फुटायो, पार्टी फुटाएर 21औँ शताब्दीको जनवादमा हाम फाल्यो। सबभन्दा खराब उसको नजरमा बहुदलीय जनवाद भयो। अब जहाँ यस्तो चाहिँ मती हुन्छ त्यहाँ यस्तो कुरा गर्दै हिँड्ने हो र हामीले भने
अनुसन्धान चाहिँ त्यस्तो छ, निष्कर्ष चाहिँ त्यस्तो आयो।
त्यस्तो आयो,
बेदुरामजीको कुरा हो।
के यस्तै नाम थियो, अब त यो मिल्दैन के यस्तो कुरा। कारण यिनीहरू एकदमै क्यारियरिस्ट, अपर्चुनिस्ट, अरूलाई अवसरवादी भन्ने तर स्वयं अवसरवादी हुने। ओलीकै कुरा आयो नि त, हिजो मदन भण्डारीलाई बहुविवाहको कुरा गर्दै हिँड्थे, अब अहिले बहुदलीय जनवादभन्दा महान मदन भण्डारीभन्दा युगद्रष्टा अर्को थिए हुनै सक्दैन भन्थे। तिनै विद्या भण्डारीको नाम जपेर त्यहाँसम्म पुगे, पछि उनलाई दुधकारे। अब यस्ता मान्छेको पनि दोहोऱ्याएर तेह्राएर कुरा गरेर हुन्छ भने
आज फेरि बोक्दैछन् नि त, फेरि विद्या भण्डारीलाई प्रमुख अतिथि बनाउन थाले।
अब त्यसैलाई मैले भनेको यसको केही पनि अर्थ छैन।
विद्या भण्डारीकै मियो बनाएर चाहिँ पार्टी एकता गर्नुपर्छ भनेर प्रचण्ड शुद्ध तोरीको तेल बोकेर चाकडीमा गुन्डु पुग्नु भएको छ भन्ने पनि सुनिन्छ। अब प्रचण्डको अहिले हरिबिजोग छ, यता रविलाई तेल लाउनु कि ओलीलाई तेल लाउनु कि, अचम्म खालको स्थिति छ उनको भन्ने पनि छ। डाक्टर साहब के भन्नुहुन्छ यसमा?
भन्ने कुरै केही छैन नि, जस्तो कर्म गर्यो त्यस्तै फल पाइने त हो नि। आज रविहरू जहाँ छन् त्यो ठाउँमा त हिजो प्रचण्डहरू थिए, उत्तरको इलेक्सनमा दुई तिहाई थियो उनीहरूसँग, के का लागि त्यसलाई तोडफोड गरे उनीहरूले भनौँ त ल। यसमा नेपाली जनताको के दोष हो, निमुखो कार्यकर्ताको के दोष हो त? त्यो कुराको फोहोर फारक नगरिकन अरू कुरा कसरी हुनसक्छ? दुईटा मात्रै उनीहरूसँग विकल्प छ, या नेतृत्व छोड्नु पर्यो, होइन भने पार्टी र आन्दोलन विघटन गरिदिनु पर्यो। भारतमा मैले बिहान पनि इन्क्वायरी गरिरहेको थिएँ, 545 सदस्यीय लोकसभामा वामपन्थीहरूको प्रतिनिधित्व जिरो भएको भन्ने छ। सबै राज्यहरू साफ भए,
साफ भए।
गरिबी झन् बढेर गएको छ त्यही अवधिमा। गरिबीको स्रोत हो कम्युनिजमको मुहान भनेको गरिबी हो, अभाव र अप्ठ्यारो। गरिबी र अभाव बढेको बढे हुने, कम्युनिस्ट रुझान घटेको घटे हुने भनेपछि आत्मसमीक्षा गर्नु परेन। हिजैदेखि त्यो आत्मसमीक्षा र आत्मआलोचनाको बाटोबाट उनीहरू अगाडि आउनु पर्नेमा जहिले पनि उनीहरू चाहिँ सेल्फ जस्टिफिकेसनको बाटोमा, सेल्फ क्रिटिसिजमको बाटोमा जानुपर्नेमा जहिले पनि आफूले जे गर्यो त्यो काङ्ग्रेससँग गठबन्धन गरे पनि ठिक हुने, एमालेसँग पार्टी एकता गरे पनि ठिक हुने, त्यसलाई भङ्ग गरे पनि ठिक हुने, चुनावमा सहभागी भए पनि ठिक हुने, बहिष्कार गरे पनि ठिक हुने, त्यस्तो पनि हुन्छ भने चित्रबहादुर केसीको जस्तो यता सङ्घीयताको चरम विरोध, उता सङ्घीयता पक्षपातीहरूसँग चाहिँ सरकारमा सामेल मिलेन नि। Two sides of the same coins भने नि मैले, व्यवहार र चाहिँ विचार two sides of the same coin हो। जस्तो चाहिँ मैले अब कृष्ण मार्गी भनिसकेपछि मैले जाँड खाँदै मातेर खुट्टा कमाउँदै उफ्रिँदै हिँड्न मिल्यो त? प्रणामी भनेर ठाडो टर्को लगाइसकेपछि त्यो अनुसारको आचरण हुनु परेन। कम्युनिस्ट भनेपछि कम्युनिस्टिक आचरण हुनु परेन, डेमोक्रेट भनेपछि डेमोक्रेटिक आचरण हुनु, त्यस्तो केही छ त यहाँ? ला त भनेर नेपाली जनताले जनमतै फेरिदिए। कहीँ जानुहोस् एकजनाले पनि रासोपा गलत छ, बालेन शाहले अहिले लिएका स्टेपहरू गलत छन् भनेको म हिजो म मलामी थिएँ त्यही भन्थेँ, त्यसपछि साहित्यिक कार्यक्रममा आएँ त्यही भने, सडकमा आयो त्यही भन्छन्। डाक्टर साहब बोल्न त एकदम ठिक बोल्नु भएको छ, बेला बेला यी धन्धुकारीहरूलाई बोक्न खोज्नुहुन्छ, त्यो चाहिँ राम्रो भएन, यिनीहरूलाई डाँडा कटाउनै पर्छ डाक्टर साहब, यिनीहरू बेइमान फटाहरू हुन् यिनीहरू भन्छन्। मुहान त्यो हो, त्यहाँबाट निश्रित भएका सबै चिजहरू फोहोरयुक्त हुन्छन्। अहिले भइराखेको त्यही हो।
यो फोहोरभित्र काङ्ग्रेस कहाँ छ डाक्टर साहब? अहिले जरा अभियान भन्दैछ, एउटा पानी हाल्दैछ अर्को काट्दैछ, कार्टुन पनि विचित्रका आउन थाले काङ्ग्रेसको।
अब
अहिले कार्टुनदेखि अभिव्यक्तिसम्ममा सन्देश एउटा खालको काङ्ग्रेसमाथि व्यङ्ग्य सुरु भइराखेको देखिन्छ। यो जरा अभियान भन्छन्, पार्टी भन्छन्, यो फोहोरभित्र नेपाली काङ्ग्रेस कहाँनिर छ?
त्यो त उनीहरूको कर्मकाण्ड हो। नेपाली काङ्ग्रेस त शेरबहादुर जहाँ छन् त्यहीँ छ होइन, बाहिरको वातावरण मिलाएर भोलि थपकन उहिले 7 सालमा त्रिभुवन र बीपी कोइरालाहरू अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रे जस्तो उत्रे भने सबै आदि अन्त्य त्यहीँ हुन्छ। त्यही चिजको खोजीमा मेरो विचारमा काङ्ग्रेस छ। अब एउटा प्रयास स्वरूप गगन थापा अगाडि आएको कुरा सत्य हो, त्यो पनि पुराना काङ्ग्रेसलाई मन पर्छ। जो हालीमाली गरेर बसेका काङ्ग्रेसहरू थिए, राजकुमारहरू, विमलेन्द्र निधि, प्रकाश मान सिंह, के के जाति भन्ने थिए नि त होइन। हुन त बिचरा उनीहरूको पनि सङ्घर्षपूर्ण इतिहास नै थियो, तर त्यो सङ्घर्षलाई उनीहरूले आफ्नो वैयक्तिक फाइदामा प्रकाश मानले त्यति भनेकै थिए। उनी स्थानीय मन्त्री हुँदा साडुलाई स्थानीय विकासको निर्देशक बनाएछन्। के गरेको यस्तो साडुलाई बनाइ हिँड्ने भन्यो पत्रकारले। मैले मेरो पालामा मेरो साडु नभए कहिले हुने त भन्थे खुल्लम खुल्ला। कसैले स्वास्नीलाई बनाए, कसैले सम्धीलाई बनाए, कसैले भाइलाई बनाए, कसैले भतिजा बनाए, बाँकी रहेको चाहिँ तस्कर र व्यापारीहरूलाई बेचिदिए। त्यसपछि आजको दिन आयो, राष्ट्रपतिले त्यही गरे, सबैले त्यही गरे। अब हामी चाहिँ सुनिता बरालको कुरा गरेर हिँडेका छौँ बिचरा। यो यिनीहरूको कुकर्मको चाहिँ कुँडा कर्कट हो, यसलाई यिनीहरूले वहन गर्नुपर्छ, यसमा कुनै पनि बटिफ लाग्दैन।
नेपालका वामपन्थीहरूको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ डाक्टर साहब? अब
त्यो त उनीहरूको कर्ममा भर पर्छ। जस्तो अहिले विद्या भण्डारी नै भनौँ न, विद्या भण्डारीकै कारणले आजको स्थिति आएको त हो नि। उनले चाहिँ म सक्रिय राजनीतिमा आउँछु भन्न थालिन्। अब ओली उदण्ड थिए, त्यसलाई चाहिँ उनले व्यवस्थापन गर्नुको सट्टा झन् उग्र भएर अगाडि बढे। अब अहिले उनीहरू सङ्कटापन्न स्थितिमा छन्। यो कसको कारणले सङ्कट आइलागेको त? उनीहरूले यसमा समीक्षा नै गरेका छैन। ब्रुटल्ली समीक्षा गर्नु पर्यो नि त। यदि नेतृत्वको कारणले भने नेतृत्व फेर्नु पर्यो, विचारको कारणले भने विचार फेर्नु पर्यो। के कारणले यस्तो भयो त? त्यो जगमा टेकेर आफूलाई उनीहरूले पुनर्गठित गरे भने एउटा नतिजा आउँछ, होइन भने यिनीहरूको सकिनुको म विकल्प देख्दिनँ। मैले भनिदिएकै छु, तिमीहरू कि सकिनु पर्यो कि सच्चिनु पर्यो। सच्चिने हो भने नेतृत्व अवस्था यिनीहरूकै कारणले आजको दिन आयो नि त। यो नटोरियस जति पनि पात्रहरू थिए, गुन्डाहरू, आवाराहरू, ट्यापेहरू, डनहरू, होइन? अब ठेकेदारभन्दा ठेकेदार साथीहरू रिसाउँछन् होला। टिकट पाउने पहिलो आधार पैसा थियो, नाता थियो, त्यसपछि बेविचार थियो, मुहान भनेको त्यो थियो नि त। अब मोहनचन्द्रहरू माग्ने भए, अमृत बोहराहरू असान्दर्भिक भए, अष्टलक्ष्मी शाक्य हराइन, सुरेन्द्र पाण्डेसम्म बोल्न नसक्ने ठाउँमा पुगे, बैगुनु केटाको त्यो हालत भयो, गोकुल बाँसकोटाहरू छाती पिट्न थाले, कृष्ण गोपाल श्रेष्ठहरू केपी ओली भनेको पेले हो, पेले is Pele भन्थे, अहिले ठेले भयो त। अनि यो प्रवृत्तिले गर्दा यो दिन आएको छ। यो फोहोर बढार्नु पर्यो। अब यो कुरा चाहिँ काङ्ग्रेसमा पनि हाबी छ, त्यहाँ पनि कि ठेक्का कि व्यभिचार कि पैसा, भुटानीलाई समेत नक्कली बनाएर बेच्ने फलस्वरूप यति विकृत र विसङ्गतिपूर्ण भयो। बिहान एउटा यहाँ डेली डायरी भन्ने पत्रिका हेरिरहेको थिएँ, सानो एउटा मेजरले घरभित्र हात हालेर पैसा कुम्ल्यायो, सम्पत्ति शुद्धिकरणको लागि चाहिँ सैनिक मुख्यालय नै पुगियो, कहिल्यै सुनवाई भएन। त्यसकारण अहिलेको प्रवृत्ति ठिक छ, यो सम्पत्ति शुद्धिकरण तलदेखि माथिसम्म हेरिनै पर्छ, नत्र भने हुँदैन। पत्रिकामा आइरहेको समाचार। यो तरिकाबाट चाहिँ हामीले विधिको शासनको अन्त्य, दण्डहीनता, काहीँ नियम छैन, काहीँ कानुन छैन, फाइल केही पनि अदालतको त हामी देखिरहेछौँ नि। 60-60 वर्षसम्म मुद्दा फैसला नहुने, धाउँदा धाउँदा अस्ति एकजना बुढी मान्छेको हेऱ्यौँ हामीले पत्रिकामा 15 चोटि त पेसी सर्यो। अब वकिललाई पाल्नको लागि ढुङ्ग्री बेच्दैछु, पोखरादेखि काठमाडौँ आउनु पर्यो। यहाँ वरियताको नाममा चाहिँ सर्वोच्चमा झगडाको असर त्यहाँ पऱ्यो, तपाईँको सर्यो, फेरि जेठ 15मा आउनुहोस् भन्यो। 70 वर्षकी बुढी मान्छे यहाँबाट पोखरा जानु पर्यो, खर्चको जो गर्नु पर्यो। जिन्दगीभरि अदालतले न्यायका उपभोक्ताहरूमाथि अन्याय र विभेद गर्यो। अब अहिले स्वयं उनीहरू अन्यायको शिकार भए कि भएनन्? सुरुको प्रश्न थियो नि चौथो नम्बर हो, उनीहरूले जिन्दगीभरि अरूलाई चाहिँ अन्याय गरे भने अनि उनीहरूले न्याय पाउँथे त? अब उनीहरू अहिले न्यायको लागि भिख मागिरहेछन्, छटपटिरहेका छन्। समाजले त्यो सुन्दै सुन्दैन अब, किन यिनीहरू छट्टु हुन्, यिनीहरूले बस बस
सुन्दैन, समाज त सुन्ने ठाउँमा छैन। जतिसुकै सच्चिएर पवित्रै भयो भने पनि यी पुराना नेता र अहिलेको डाक्टर साहबले भन्नुभएका यी संयन्त्रका मान्छे बोलेको मान्छेले सुन्नेवालै छैन।
नो हुँदैन। अनि किन झगडा गर्नु पर्यो?
बोलेको सत्य हो तर सुन्नेवाला छैन।
अनि कोही सुन्दैनन्। अब
केही मान्छे सत्य बोलिराखेका पनि छन् तर मान्छे
सत्य त सत्य त हो नि, सिंहदरबार जलाउनु सही कसले भन्छ र? तैपनि मान्छे जलाइन्छ त भनेर गएको छ। अब के गर्ने? कुन तर्कबाट सिंहदरबार जलाउनु सही हो ल भन्नु त? एउटा तर्कले पनि मिल्दैन। कुन तर्कले सर्वोच्च जलाउनु ठिक हो? न्यायाधीशलाई जलाएको भए मेरो विचारमा जलाएको जलाइ हुन्थ्यो, तर यहाँ त अदालत जलाइयो, तैपनि यस्तै हो, जलिरहन्छ नि, बनाइन्छ अर्को भन्छन्। अब बढ्ता कुरा भने ती भाटे कारबाही गर्छन्। अब यो माओवादीले सिकाएको यही हो, मधेसवादीले सिकाएको यही हो। अब मधेसीवादी घानमा पऱ्यो कि परेन? हिजो सिकेर राउतको सुनिरहेको थिएँ, मधेसको अब बाँकी रहेको नेता को हुनसक्छ भन्दा उपेन्द्र यादव। सत्य कुरा सबै मिलाएको उपेन्द्र यादवले नै हो, तर तिनै सिके राउतहरूलाई प्रयोग गरेर उपेन्द्र यादवलाई नै अस्तित्वको लागि लड्ने बनाइदिए भएको कुरा यही हो। त्यसकारण मुहान हो यो, यहाँबाट निश्चित हरेक कुराहरू दुर्गन्धित हुन्छन्। त्यही कुरा अब अहिले चाहिँ समाजले युनिभर्सिटीभित्रमा यो नगर न भन्यौँ हामीले, मान्दै मानेनन्, मोलतोल गरे, सिनेटमा झगडा गर्ने, छाती पिट्ने। अब बालेन शाहले हाउसलाई त इग्नोर गरिदियो भने त्यो जाबो त्रिभुवन विश्वविद्यालयको सभालाई कहिले दर्शन देला नि त? गुवा गुवा रुन्छन् यिनीहरू, रगतको आँसु बगाउनुपर्छ यिनीहरूले। त्यति अपराध र कुकर्म गरेका छन् यिनीहरूले। विद्यार्थी युनियन, प्राध्यापक सङ्घ, शिक्षक युनियन, ट्रेड युनियन, कर्मचारी सङ्गठन, एउटा काम पनि ठिक गरेका छैन तिनीहरूले। गर्दै लाँदा राम्रो नराम्रो तलमाथि 20-19 त हुन्छ, तर यहाँ 100% गलत काम गरेका छन्। यो सबै हेरिरहेको थियो समाजले, कहाँबाट कहाँबाट एउटा कालो पोसाकधारी युवा आइदियो, सबको टाउकोमा दियो दनक, कस्तो आनन्द आएको छ जम्मैलाई। यो आनन्द मनाउने समय हो र यो आनन्दित हुने कुरा हो र भोलि के हुन्छ गन्तव्य प्रष्ट हुनु परेन। तैपनि मान्छे चढ्यो जहाज, जहाज चढेपछि
उछिन पाछिन छ डाक्टर साहब, जहाँ छन्।
त्यसकारण अब यो मुहान कुहिएको अवस्था हो। जे धरे पनि हामीले गैला थाप्नुपर्छ, छानेर पानी पिउने हो बाबु। अब जताबाट नै आउने चाहिँ फोहोरै हो।
यसको शुद्धिकरणको बाटो केही छ डाक्टर साहब?
शुद्धिकरणको बाटो त जसले फोहोर पारेको त्यसले सुधार्नु पर्यो नि। गल्ती भयो भने कस्तो हुन्छ अरे नियम भने जहाँबाट गल्ती भएको फर्केर त्यहाँ आउनु पर्छ अरे क्या। जस्तो बाटो हरायो, सहरमा हिँड्दा बाटो हरायो भने जहाँबाट म हराएको हुँ फर्केर त्यहाँ आउनुपर्छ र सही बाटो पत्ता लगाएर पुनः यात्रा थालनी गऱ्यो भने ठाउँमा पुग्यो, यही त होला नि भने हिँड्दै हिँड्दै गयो भने काशी जानु कुतीको बाटो भने त्यो जति गए पनि कहाँ जानुपर्ने काशी छ, मुख कुतीतिर फर्क्यो भनेदेखि काशी पुगिन्छ र। यहाँ यिनीहरूले चाहिँ जहाँबाट जसले जसरी जे कारणले गल्ती गरेको त्यसले त्यसरी नै ती गल्तीहरू चाहिँ करेक्सन गर्नुपर्छ, कुनै पनि उपाय छैन।
डाक्टर साहब, अहिले राजनीतिक पार्टी नेतृत्वहरूको यो हविगतलाई नजिकबाट कार्यकर्ता, विद्यार्थी, तल्लो लेभलका तल्लो तहका नेता कार्यकर्ताहरूले यो कुरालाई एक खालको समीक्षा, एक खालको दृष्टि त गरेकै छन्। त्यहाँभित्र सबै बिग्रिए भन्ने कुरा त पक्कै होइन होला, तर उनीहरूको भूमिकाले अहिले पनि काम गर्न सकेको छैन। कारण के हो?
भने कारण के हो भने यसको जवाबदेहिता कसैले लिएन नि त। अब वीरेन्द्रको वंश विनाश भयो, पटक पटक यो प्रश्न उठिरहन्छ नि त, किनभने कसैले त गल्ती गरेको छ नि त, कसैले त गोली चलाएको छ नि त, कसले चलाएको? अब यो 23 र 24 को कुरा पनि कसैले त यसको योजना बनाएको छ नि त, कसैले त कोही त कर्तव्यबाट च्युत भएको छ नि त, को च्युत भएको हो त, यो योजना कसले बनाएको हो त? त्यो प्रश्नको उत्तर त समयले त खोजिरहन्छ नि त। हामी कोतपर्वको कुरा अहिले पनि गरिरहन्छौँ, कोतपर्व कसले गर्यो त भनेर अहिले पनि अनुसन्धान हुन्छ कि हिस्ट्रीमा, अहिले पनि त्यो पत्ता लागेको छैन, किनभने त्यति बेला स्टेटले भनेन नि त।
स्टेटले पनि भनेन, इतिहासको घटनाक्रम पनि त्यस्तै भयो। गगन सिंह कसरी मारियो नि पत्तो नलागेपछि सबै कुरा अन्यलमा रह्यो।
त्यो हुँदासम्म यो चलिरहन्छ, यस्तो भइरहन्छ। अब मदन भण्डारीको दुर्घटनाबाट मृत्यु भएको छ, यो हत्या हो भन्छन्। अब आफैले नै लेखेको आफैले बनाएको आयोगले लेखेको यो चाहिँ स्वाभाविक दुर्घटना हो, षड्यन्त्र होइन भनेको छ। त्यो भनेको दस्तावेज पार्टी कार्यालयमा राखेको छ, कार्यकर्तालाई तल यो हत्या हो भनेर उराल्न उकालिएको छ। अब माओवादीको जनयुद्ध त्यही हो, तल चाहिँ वर्ग शत्रु खतम सर्वहाराको अधिनायकत्व भनेको छ, माथि आफ्नो पारिवारिक अधिनायकत्व, तल व्यक्तिगत सम्पत्ति केही होइन भनेको छ, माथि व्यक्तिको सम्पत्ति थुपारेर अमेरिकामा फ्ल्याट किनेको छ। त्यो साम्राज्यवादी हो, त्यतातिर फर्केर पनि नहेर्नु भनेको छ, आफ्नो छोराछोरी उहीँ राखेर चाहिँ बसोबास गराएको छ। अनि को चाहिँ यो कुराको पछाडि लाग्छ त? अब यो सिङ्गो भारतमा त्यही भयो, विश्वव्यापी रूपमा कम्युनिजमको यही नियति भयो, नेपालमा पनि त्यही नियति भइरहेछ। बुझ्ने हो भनेदेखि यसमा राम्रोसँग समीक्षा गरौँ न, तर त्यसरी समीक्षा गर्नेपट्टि कोही पनि छैन। आफूले जे गर्यो त्यही क्रान्ति हो भन्ने भ्रम खडा गरियो, आफूले जे गर्यो त्यो क्रान्ति हो र? त्यो त भ्रान्ति हो, अवसरवाद हो। तर यिनीहरूले अरूलाई अवसरवादी भन्न सिकाए, स्वयं अवसरवादी छ अरूलाई अवसरवादी। यो त छट्टु स्यालको जस्तो क्या, चिल आयो भन्छ अरे, घरधनी चाहिँ आकाशतिर हेर्न थाल्छ, उसले तल डुँडबाट कुखुरा च्यापेर जङ्गलतिर पस्छ र शिकार गर्छ। ठ्याक्कै त्यही कुरा भएको छ। अब प्रजातन्त्र भने योग्यता क्रम होइन, जवाफदेहिता प्रजातन्त्र भने त्यो होइन। छ त त्यस्तो काहीँ आफ्ना स्वास्नी टिपिएको छ, नेता मऱ्यो स्वास्नीलाई राष्ट्रपति बनायो, बाबु मऱ्यो छोरालाई टिकट दियो, एउटा तल झापामा प्रतिनिधि सभामा हार्यो राष्ट्रिय सभामा लगिदियो, त्यो प्रजातन्त्र हो त? कुन चाहिँ मूर्खले भन्छ कि यो प्रजातन्त्र हो? अब नभन्ने बित्तिकै तँलाई भन्छ, बाहिरको बाटो देखाइदिइहाल्छ, बैगुनी केटो भने त्यही हो। अनि कहाँबाट हुन्छ त?
डाक्टर साहब, राजावादीहरूको भूमिका चाहिँ कस्तो छ अहिले तपाईँको देखाइ?
राजावादी त हिजो कमल थापाहरूले होटल हिमालयमा देखाइहाल्यो नि, उनीहरू जहाँ छन् उनीहरू त्यहीँ छन्। डाङडुङ हाहु अराजकताबाट आएको राजावादीहरूको जत्था थियो,
किन लखेटिन्छन् कमल थापा जहाँ पुगे पनि?
जे रोप्यो त्यो फल्ने त हो नि, त्यही सिकाएको थियो हिजो, त्यही गरे उनीहरूले। कमल थापाको पार्टी कार्यालयमा एक वचनदेखि दोस्रो वचन बोल्यो भनेदेखि त्यसलाई बाहिर निकाल्दै भन्छन् अरे कमल थापा। त्यहाँ पनि त्यही गर्न खोजे, समय बदलिसकेको थियो, आफूले नै त्यहाँबाट लखेटिनु पर्यो। कमल थापालाई त जम्मैले चिने नि त, यिनी पदका लागि यिनले त जब राजेन्द्र लिङ्गदेनसँग पराजित भइसकेपछि ज्ञानेन्द्रलाई वंश विनाशमा केरकार गर्नुपर्छसम्म भन्न भ्याए। राजतन्त्रको एउटा छारीमा बसेर जुन एउटा सडकमा हिँड्ने ठिटो शक्तिशाली नेताको रूपमा जसले 40 वर्ष व्यतीत गर्यो, त्यो राज संस्थालाई त्यसरी आज सीपी मैनालीले त्यसो भन्न सक्दैनन्, राज संस्थालाई आरके मैनालीले त्यसो भन्न सक्दैनन्, जसले राजतन्त्रको विरुद्धमा ज्याद छोडेका थिए। आज के भन्छन् त हाम्रा भेखबहादुर थापाहरू, कस्ता कस्ता किताब लेखेर हिँड्छन् त उनीहरू।
भेखबहादुर थापा भने के थियो र? त्यसपछि राजाले उनलाई के हुनबाट कन्जुस्याइ गरेर राजदूत भएनन् कि मन्त्री भएनन् कि धनी भएनन् कि। भेखबहादुर थापाको छोरीको मैले एउटा किताब पढाएको थिएँ, नेपालको समस्याको सबै जड भनेको राजतन्त्र हो भनेको छ उनले। ट्युटर अफ हिस्ट्री भन्ने किताब हो क्यारे। हो त, कमजोरीका बावजुद उनीहरूले यो देश जोडेको हो। कमजोरीका बावजुद पूर्व पश्चिम राजमार्ग बनाएको, कल कारखाना उद्योग धन्दाहरू खोलेका, अनुशासन थियो कमजोरीका बावजुद, किनभने कमजोरी बिनाको त कोही पनि हुँदैन। अब त्यो अहिले आएर पुष्टि कसरी भयो भने राजाहरूले पनि त्यही 29 वर्ष शासन गरे, यो बहुदलीयहरूले पनि त्यही 30-35 वर्ष शासन गरे। अब यो 30-35 वर्षमा तात्विक रूपमा हामीले पाएको के हो त? मध्य पहाडी लोकमार्ग एउटा हो, सडक सञ्जालहरू हुन्, बाँकी जम्मै त व्यथिति विकृति विसङ्गति र भ्रष्टाचार बाहेक अयोग्यता यति हाबी छ कि राजाहरूले पनि भाटहरूलाई नै अगाडि सार्थे, तर ती भाटहरू चाहिँ योग्य हुन्थे, देशको प्रतिनिधित्व प्रतिबिम्बन गर्न सक्थे, प्रशासकीय अनुशासन। त्यति बेर मुख्य सचिवहरूले भन्छन् क्या, ओहो मुख्य सचिवलाई सचिवले बोलायो भनेदेखि सचिवहरूसँग बसेर किन बोलायो बुढाले भनेर गृह कार्य गर्थे अरे क्या। अनुशासित भएर चाहिँ मुख्य सचिव कहाँ जाने, किनभने उसलाई माथिबाट फेरि छाया, कालो छाया दिएको हुन्थ्यो, अनि त्यसको प्रभाव चाहिँ तल पर्थ्यो र हामीहरू सुशासन पाउँथ्यौँ, ए माथि हुन्छ भन्ने हुन्थ्यो। त्यो माथि चाहिँ को हो भन्ने कुरा आएपछि माथि एउटा कालो छाया मात्रै थियो, माथि नै थिएन वास्तवमा। तर जस्तो अहिले बालेन शाह पनि त्यस्तो माथि हुन खोजिरहेछ नि त। कर्मचारीहरू समयमा जान्छन् अरे क्या आजभोलि, किनभने माथि आयो नि त, फेरि माथि कस्तो छ कस्तो भेट्दै भेट्दैन, देख्दै देख्दैन। त्यसकारण कमल थापा चाहिँ त्यहाँबाट लखेटिएका हुन्। यो चाहिँ उनीहरूको राजनीतिक कुसंस्कारको। मैले सोभियत उप्रेती भन्ने एकजना मित्र थिए मेरा, उनले चाहिँ कमल थापामाथि यो व्यवहार हुनु खेदजनक हो भनिरहेको थिए। वास्तवमा नेतालाई त्यसरी अमर्यादित व्यवहार गर्नु त खेदजनक हो, नमिल्ने कुरा हो। तर अब जुन स्कुल अफ थटबाट कमल थापाहरू डेभलप भएका हुन्, त्यहाँ योभन्दा अर्को त कल्पनै गर्न सकिँदैन। राजनीतिक एउटा यात्राबाट आएका त्याग लगानी बलिदान विचारधाराबाट पथ प्रदर्शित त केपी ओली जस्ता निस्के, गोकुल बास्कोटा जस्ता, महेश बस्नेत जस्ता निस्के भने कमल थापाको पङ्क्ति यहाँभन्दा अर्को हुने भन्ने कुरा नै कहाँ छ? त्यो बेकारको कुरा हो। त्यस्तै हो, कुट्ने पिट्ने गाली गर्ने छाडा बोल्ने। अब अहिले हामी सोसियल मिडियाहरू हेरौँ न, बिस्तारै उनीहरूको राजनीतिक एउटा दर्शन पोखिन खोज्दैछ क्या। राजनीतिक मान्छे त यस्तो बोली नबोल्नु पर्ने भन्ने मलाई लागिरहन्थ्यो। अब बिस्तारै हो कि भन्ने हुँदैछ। बिस्तारै मेरो विचारमा सबै पर्दा खुल्छ। त्यसपछि हामीले नयाँ यात्राको थालनी गर्छौँ। नेपाली समाजलाई रूपान्तरण नगरी भएको छैन। आजसम्म हामीले अनेक पात्र र प्रवृत्तिलाई चाहिँ अभ्यासमा मात्रै ल्यायौँ, त्यसलाई चाहिँ निष्कर्षसम्म पुर्याउन सकेका छैनौँ। निष्कर्षमा पुर्यायौँ भने मात्रै हाम्रा सुदिन सुरु हुन्छन्, होइन भने सङ्क्रमण हो जारी रहन्छ। अहिले
यस्तो बेला के भन्न चाहनुहुन्छ डाक्टर साहब, दर्शक श्रोताहरू नागरिकहरूलाई भन्ने चाहिँ के छ तपाईँको?
अब कस्तो गऱ्यौँ त हामी, फर्केर हेरौँ न त, हामीले प्रतिनिधि बदल्यौँ होइन, कस्तो गऱ्यौँ त हामीले, कतिको आनन्द आइरहेछ त अहिले? आनन्द आइरहेछ भने यही प्रवृत्तिलाई अगाडि बढाउँ, पछुतो लागिरहेछ भनेदेखि पुनर्विचार गरौँ। अब बुटोलमा सुकुम्बासीहरूको भिड देखियो, तिनै सुकुम्बासीले त्यहाँबाट आजका प्रतिनिधिलाई चुनेर पठाएको हो। झापामा पनि त्यही हो, भक्तपुरमा पनि त्यही हो, काठमाडौँमा पनि त्यही हो। कस्तो लागिरहेछ त अहिले? ठिकै भन्ने लागिरहेछ। ठिकै भन्ने लागिरहेछ भने यसलाई अझ स्पिडाइट गर्नु पर्यो। गलत भन्ने लागिरहेछ भनेदेखि सही के हो त खोजी गर्नु पर्यो। विचारधारात्मक रूपमा त भन्नुपर्ने कुरा त यही होला। तेरो मेरो कुनै एउटा पद प्रतिष्ठा भए भन्नुहुन्थ्यो, अब त्यो कुरा त होइन। हाम्रो त एउटा वैचारिक लडाइँ हो, राष्ट्रियताको लडाइँ हो, देशभक्तिको लडाइँ हो, समाजलाई चाहिँ सुसंस्कृत र सभ्य बनाउनुपर्छ भन्ने लडाइँ हो हाम्रो। त्यस्तो लडाकाले त भन्ने कुरा यही त होला नि। मेरो चाहिँ अहिले पनि भनाइ त्यही छ। म चाहिँ जहाँ उभिएको छु म त्यही मोडमा छु अहिले पनि।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।